नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यो भिडियोमा मैले 2078 सालमा सबैभन्दा शक्तिशाली हुने राशिको बारेमा कुरा गर्नेछु। कुन राशि शक्तिशाली हुन्छ त र तपाई कति शक्तिशाली बन्न सक्नुहुन्छ लिडरसिपको क्षमताको हिसाबमा, बिजनेसको इन्भेस्टको हिसाबमा, जब करियरको प्रमोसनको हिसाबमा र व्यक्तिगत एउटा समाजले भोट दिने वा सम्पूर्ण समाजलाई चाहिँ तपाईमाथि भोटिङ गराउन सक्ने कुन राशि हुनेछ त? सबैभन्दा शक्तिशाली 2078 सालका राशिहरू मध्ये सबैभन्दा पहिलो राशि मीन राशि हुनेछ। मीन राशिको तृतीय स्थानमा राहुको अवस्था छ र तृतीय स्थानमा बसेको राहुले गर्दा तपाईको पराक्रम, जोस, जाँगरहरू बढ्न सक्ने हुन्छ र तृतीय स्थानमा मीन राशिको ग्रह बस्ने हुन्छ। तृतीय स्थानमा ग्रह बस्यो भने आफ्नो सम्पत्तिको लागि अथवा चाहिँ आफूले कमाउने हिसाबमा निकै सङ्घर्ष गर्नुपर्छ, तर सफलता र शक्तिको हिसाबमा तपाईकै नाम अगाडि आउन सक्ने हुन्छ र तपाईको लाइफले एउटा नयाँ मोड लिन सक्ने अवस्था हुन्छ। तपाईको नयाँ भाग्यको उदय हुनेछ। नयाँ भाग्यले तपाईलाई एउटा खास पोस्टमा लिएर जान सक्ने हुन्छ। मन्त्रीको त्यो पोस्ट हुन सक्ने हुन्छ अथवा कुनै लिडरको पोस्ट वा कुर्सी हुन सक्ने हुन्छ अथवा तपाईको बिजनेसमा कुनै चिफको कुर्सी अथवा चाहिँ सिइओको कुर्सी हुन सक्ने अवस्था हुन्छ। कुनै पनि कम्पनीको फाउन्डर बन्न सक्नुहुनेछ। तपाईको एजुकेसनको हिसाबले तपाई त्यसमा फर्स्ट आउन सक्नुहुनेछ। विदेशको हिसाबमा सबैभन्दा पहिले तपाईको भिसा लाग्न सक्ने अवस्था रहन्छ र तपाई कुनै पनि क्षेत्रमा काम गर्नुहोस्, त्यो शक्तिको हिसाबमा काम भएको महसुस हुनेछ। आत्मिक शक्ति बढ्ने हुन्छ, आफ्नो क्षमता बढ्न सक्ने अवस्थाहरू रहन्छ र तपाईको यो राहु नै सबैभन्दा शक्तिशाली हुन्छ। त्रिकोण स्थानमा, भाग्य स्थान त्रिकोण स्थानमा बसेको केतुको अवस्था, यसले तपाईलाई आकस्मिक माथि उचाल्न सक्ने हुन्छ। धार्मिक यात्राहरू हुनेछन्, तपाईको ज्ञान फुट्न सक्ने अवस्था हुन्छ र समाजले तपाईलाई चिन्न सक्ने अवस्था रहन्छ र समाजमा सोसियल हिसाबमा त तपाई सबैभन्दा माथि हुनुहुन्छ। शक्तिको हिसाबमा तपाई मीन राशि हुनुहुन्छ भने समाजले पत्याउन सक्ने हुन्छ, परिवारले पत्याउन सक्ने अवस्था हुन्छ र तपाईको परिवारले तपाईलाई चाहिँ एउटा खास व्यक्तित्वको अवस्थामा हेर्न सक्ने अवस्था हुन्छ। त्यसैले तपाईले आफ्नो परिवारसँग, आफ्नो समाजसँग कहिले पनि तपाईले छल कपट्याइ गर्नु भएन भने तपाईको 2078 सालमा सबैभन्दा अगाडि आउन सक्ने र तपाईको शक्तिशाली व्यक्तित्वमा गनिन सक्ने अवस्थाहरू रहन्छ। र तपाई यो बाहेक अरू के कुरामा शक्तिशाली हुनुहुन्छ त? तपाईको यो बाहेक अरू तपाईको जीवनमा सबैभन्दा ठुलो शक्तिको कुरा हुन्छ तपाईको एजुकेसन। तपाईको एजुकेसन यति शक्तिशाली हुनेछ, तपाई जे कुराहरू पाठ अरूलाई सिकाउनुहुन्छ सबैले एकैपटकमा सिक्न सक्ने अवस्था हुन्छ। तपाई पैसा भन्दा पनि तपाईको इन्भेस्टरको क्षेत्र हुन्छ, इन्भेस्टको कुराहरू हुन्छ, कतै लगानी गर्नुपर्ने अवस्थाहरू हुन्छ। यसमा बिल्कुल तपाईको एकदमै शक्तिको महसुस हुनेछ। जहाँनिर तपाईले इफोर्ट लाउनु पर्ने हो त्यो सही ठाउँमा तपाईले इफोर्ट लाउन सक्नुहुनेछ। यसै पनि मीन राशिको दिमाग पैसासँग जोडिन्छ अथवा मीन राशिको दिमाग एक तरल पैसासँग जोडिने हुन्छ। मीन राशि भन्ने बित्तिकै समुद्रमा अथवा कुनै नदीमा तैरिरहेको माछाको अनुहार चाहिँ हुन्छ विशेष गरेर, अथवा तैरिरहेको पोखरीमा तैरिरहेको माछाहरू चाहिँ मीन राशि हुन्छ। यसको मतलब हो तपाई तरल पदार्थमा खेल्नलाई बिल्कुल सही हुनुहुन्छ। त्यसैले सेयर मार्केटको इन्भेस्ट हुन्छ अथवा दैनिक इन्कम हुने कुराहरू हुन्छन् अथवा तपाईले आफ्नो ठोस अथवा चाहिँ ब्याङ्कमा राखेको सञ्चित रकमहरूलाई चाहिँ कुनै तरल क्षेत्रमा लगानी गर्न सक्नुहुनेछ र तपाई अगाडि जान सक्नुहुनेछ। 78 सालमा मीन राशि धनी बन्न सक्ने अवस्थाहरू चाहिँ देखिन्छ, तर सङ्घर्षको बावजुद तपाईले आफ्नो शक्तिहरू चाहिँ देखाउन सक्नुहुनेछ। अर्को शक्तिशाली राशि हुन सक्नेछ मिथुन राशि हुन सक्नेछ। मिथुन राशिको छैटौँ स्थानमा केतुको अवस्था छ। सबै तपाईको शत्रुहरू परास्त हुनेछन्। तपाईको लिडर क्षमता अत्यन्तै शक्तिशाली हुनेछ। भाग्य स्थानमा बृहस्पतिको अवस्था छ। लामो समयदेखि नखोलेको भाग्य आकस्मिक खुल्न सक्ने अवस्था छ अथवा तपाई 5-7 वर्षदेखि कठिन सङ्घर्षमा हुनुहुन्छ भने त्यो सङ्घर्ष सकिएको महसुस हुनेछ र तपाईको जीवनमा मान सम्मान, इज्जत, प्रतिष्ठा, फुलमाला यावत कुराहरू तपाईको जीवनमा हुनेछ। सामाजिक जीवन त तपाईको सबैभन्दा उत्तम रहनेछ र 78 सालमा तपाईलाई देशले केही दिन सक्ने भन्दा पनि तपाईले देशलाई केही दिन सक्ने अवस्था रहन्छ मिथुन राशिको लागि। तपाई लिडरको पोस्टमा हुनुहुन्थ्यो अथवा तपाई खास पोलिटिक्समा अगाडि हुनुहुन्थ्यो भने त तपाई यो समयमा कुनै खास लेभलमा बस्न सक्ने अवस्था हुन्छ। तपाईले म त्यो लेभल छोड्छु र म त्यहाँ बस्दिनँ तर म चाहिँ बाहिरबाट लिडिङ गर्छु भन्नुभयो भने पनि हुन्छ। सामाजिक हिसाबमा अथवा समाजमा सामाजिक हिसाबमा कुनै गाविस अध्यक्ष बन्नु छ, पोलिटिक्समा चुनावहरू लड्नु छ भने तपाईमा त्यसको जित हुन सक्नेछ। इनकेस म लड्दिनँ, मेरो दोस्रो मान्छेलाई चाहिँ लडाउँछु भन्नु भने त्यो पनि सक्नुहुनेछ र उहाँले तपाईले दिनुभएको व्यक्तिले पनि जित हासिल गर्न सक्ने हुन्छ। तपाईको जीवनमा कसैसँग जोडिएर काम गर्नुभयो भने तपाईको जस्तोसुकै कमजोर नतिजा होस् 50% भन्दा माथि तपाईको हैसियत हुनेछ र त्यो हैसियतको भागीदार तपाई हुनुहुनेछ।
भन्दा तपाईँ एकदम शक्तिशाली हुनुहुनेछ। र तपाईँको देश विदेशको यात्राहरू हुनेछन्, विदेशबाट पनि तपाईँलाई बोलावट हुन सक्ने अवस्था रहन्छ र आफ्नो देशमा पनि तपाईँको लागि मान सम्मान इज्जत प्रतिष्ठाहरू बढ्न सक्ने अवस्था हुन्छ र तपाईँले आफ्नो शत्रुहरू परास्त गरेर आफ्नो सही बाटोमा अगाडि बढ्न सक्नु हुने अवस्थाहरू देखिन्छ। सही बाटो भनेको यो हो, सही सिद्धान्त भनेको यो हो, यसमा हिँड्यो भने चाहिँ अगाडि बढ्न सकिन्छ भनेर जनतालाई, समाजलाई बुझाउन सक्नुहुनेछ, घर परिवारको सदस्यहरूलाई बुझाउन सक्नुहुनेछ र त्यो बाटोमा नै तपाईँले आफूले चिनजानको व्यक्तिहरूलाई अगाडि लिएर जान सक्नुहुनेछ। त्यो तपाईँले जुन बाटो दिनुहुन्छ त्यो बाटो नै सबैभन्दा सही हुनेछ। त्यो सयौँ वर्ष वा 200 वर्षलाई काम गर्न सक्ने किसिमको बाटो तपाईँले निर्माण गर्न सक्नुहुनेछ, किनभने तपाईँको शिरको बृहस्पति अथवा शिरमा बृहस्पतिको दृष्टिको कारणले गर्दा यस्तो किसिमको ज्ञान तपाईँमा आउने हुने हाबी हुनेछ, जसले गर्दा आफ्नो लागि मात्रै होइन समग्र देश विकासको लागि पनि एउटा खास रणनीतिहरू तयार हुन सक्ने अवस्था रहनेछ। तपाईँको सन्तानको सहयोगको कारणले गर्दा, तपाईँको सन्तानको खुसीको कारणले गर्दा र तपाईँको जीवनमा चाहिँ कसै खास व्यक्तिको खुसीको कारणले गर्दा, तपाईँलाई इन्करेज गर्ने व्यक्तिहरूको साथको कारणले गर्दा तपाईँले आफ्नो लाइफलाई शक्तिशाली बनाउन सक्नुहुनेछ। पैसाको हिसाबमा, सामाजिक जीवनको हिसाबमा, सन्तानको हिसाबमा, पारिवारिक सुख र खुसीको हिसाबमा तपाईँ बिल्कुल सफल हुनुहुन्छ भने आफ्नो स्वास्थ्य आफूले केयर गर्न सक्नुहुनेछ र त्यो हिसाबमा तपाईँ शक्तिशाली बन्न सक्नुहुनेछ तपाईँ मिथुन राशिको हुनुहुन्छ भने। अर्को राशि हुनेछ कर्कट राशि। कर्कट राशिको एकादश स्थानमा राहुको अवस्था छ। यो 2078 सालको चैतको मिड अथवा मध्यसम्म रहने हुन्छ र तपाईँलाई यो राहुले नै शक्तिशाली हुने बनाउने हुन्छ। तपाईँको शक्तिशाली बन्नुहुन्छ भन्दा भन्दै पनि 2077 सालमा सानो तिनो ठुलो इस्यु आएर धेरै किसिमका उतार चढावले तपाईँको लाइफलाई तनाव दिएको अवस्था थियो। अब त्यो तनावहरू हट्न सक्ने अवस्थाहरू रहन्छ। तपाईँ बिजनेसको हिसाबले, करियरको हिसाबले, आर्थिक उन्नतिको हिसाबले अत्यन्त राम्रो गर्न सक्नुहुन्छ भने आफ्नो वाइफसँगको सम्बन्ध यसै पनि सुधार गर्न सक्नुहुन्छ अथवा आफ्नो हस्बेन्डसँगको सम्बन्धलाई यसै पनि सुधार गर्न सक्नुहुनेछ। तपाईँ सबैमा शक्तिशाली हुनुहुन्छ भने, तपाईँ सबैमा क्षमतावान हुनुहुन्छ भने, तपाईँको क्षमताको कदर एउटा समाजले गर्न सक्छ भने तपाईँ बिजनेसमा पनि इन्भेस्ट गर्न सक्नुहुनेछ। तपाईँको माइन्डको कदर अरूले गरेको देखेर तपाईँले आफूले समाजलाई केही कुराहरू दिन सक्नुहुनेछ। ज्ञानको हिसाबमा, पैसाको हिसाबमा, डोनेटको हिसाबमा, बिजनेसको हिसाबमा, रोजगारीको हिसाबमा कसैलाई माथि उकास्न सक्ने अवस्था हुन्छ। यसैले तपाईँ शक्तिशाली बन्न सक्नुहुनेछ। देश विदेशले तपाईँको नाम लिन सक्ने अवस्था हुन्छ। देश विदेशले तपाईँको जीवनमा खुसीहरू दिन सक्ने अवस्था हुन्छ र देश विदेशले तपाईँलाई केही राम्रो व्यक्तित्वको रूपमा ठान्ने र उपहारहरू दिन सक्ने अवस्था हुन्छ। तपाईँ कर्कट राशिको हुनुहुन्छ। कर्कट राशिको हुनुहुन्छ भने तपाईँको 2078 सालको लक्ष्य पुरा क्लियर घाम जत्तिकै अथवा जुन जत्तिकै छर्लङ्ग देखिन्छ। तपाईँले यो टाइममा यो काम गर्न सक्नुहुन्छ भनेर तपाईँको लिडरसिपको हिसाबमा, जबको क्षेत्रमा, प्रमोसनहरूका कुराहरूको यावत धेरै कुरालाई चाहिँ एकदम एकदम राम्रो गर्न सक्ने भन्ने कुराहरू चाहिँ स्पष्ट रूपमा देखिन्छ। तपाईँको धन बढ्ने हुन्छ, सबैभन्दा यात्राको कुराहरू राम्रो रहनेछ, सुख शैलका कुराहरू राम्रो रहनेछन्, गाडी बाइकहरू खरिद गर्न सक्नुहुनेछ र देश विदेशको यात्रा हुन सक्ने हुनेछ। घरमा तपाईँले सहयोग गर्न सक्नुहुनेछ। बारम्बार तपाईँलाई घर परिवारको सदस्यले यसले केही पनि गर्न सकेन भनेर भन्नुभएको छ भने तपाईँले केही गरेर देखाउने समय चाहिँ 2078 साल देखिन्छ। त्यसैले कर्कट राशिको व्यक्तिले निकै मेहनत गरेर आफ्नो लाइफलाई अगाडि बढाउन सक्नुहुनेछ। 2078 सालमा तपाईँले खास आफ्नो लाइफलाई परिवर्तन गर्न सक्ने र जीवनको हरेक आयामलाई पुरै ट्रान्जिट गर्न सक्ने अवस्था छ। तपाईँको नयाँ आयामहरू तपाईँको लाइफमा आउने हुन्छ र जीवन एकदमै शक्तिशाली बन्न सक्ने अवस्थाहरू चाहिँ देखिन्छ कर्कट राशिको लागि। अर्को राशि हुनेछ कन्या राशि हुनेछ। कन्या राशिलाई राहुले राम्रोसँग काम गर्न सक्ने हुन्छ। कन्या राशि बुधको राशि हो र बुधको मित्र ग्रह राहु हो। राहु त्रिकोण स्थानमा बसेको अवस्था छ। यो त्रिकोण स्थानमा बसेको राहुको कारणले गर्दा तपाईँको जीवनमा समाज विकाससँग जोडिएको क्षेत्रमा तपाईँ शक्तिशाली व्यक्तित्व बन्न सक्नुहुनेछ। इन्भेस्ट, व्यापार, बिजनेसको हिसाबमा तपाईँ शक्तिशाली बन्न सक्नुहुनेछ। तपाईँको नयाँ जग्गा जमिनहरू तपाईँले खरिद गर्न सक्नुहुनेछ। तपाईँको भाग्यले बिल्कुल राम्रो साथ दिन सक्ने अवस्थाहरू चाहिँ देखिन्छ कन्या राशिको लागि। र तपाईँ आकस्मिक माथि उठ्दै हुनुहुन्छ, लटरी जस्तो हिसाबमा तपाईँ माथि उठ्दै हुनुहुन्छ भने त्यो कन्या राशि हुन सक्ने अवस्था रहन्छ। तेस्रो स्थानमा केतुको अवस्था छ। आकस्मिक सफलताहरू हुन सक्ने हुन्छ। आफ्नो दाजुभाइको पनि आकस्मिक तपाईँले सफलता देख्न सक्नुहुनेछ अथवा चाहिँ तपाईँलाई पनि दाजुभाइहरूको सहयोग रहन सक्ने अवस्थाहरू पनि रहन्छ। तपाईँ बिल्कुल सही तरिकाले सही मार्गमा अगाडि बढेको अवस्था तपाईँलाई महसुस हुन सक्ने। तपाईँको स्वास्थ्यमा चाहिँ तपाईँले आफूले केयर गर्नुपर्ने अवस्था रहन्छ, तर तपाईँको धनमा वृद्धि हुन सक्ने हुन्छ, करियरमा प्रमोसन हुन सक्ने अवस्था हुन्छ र नयाँ किसिमको जबहरू पाउन सक्नु हुने अवस्था रहन्छ। कुनै पनि हिसाबमा तपाईँको क्षमतालाई कदर गर्दै राष्ट्रले पदकहरू दिन सक्ने अवस्था छ अथवा तपाईँको चाहिँ लिडिङको अवस्था निकै मन पराउन सक्ने हुन्छ समाजले र भोटिङहरूमा तपाईँ अगाडि आउन सक्नुहुनेछ र केही न केही हिसाबमा तपाईँको जीवनमा चाहिँ सही तरिकाले सार्थक लाइफ बिताउन सक्नुहुनेछ र तपाईँको जीवनले नयाँ तरिकाले नयाँ गति नयाँ मोड लिन सक्ने अवस्थाहरू चाहिँ देखिन्छ कन्या राशिको लागि। र कन्या राशिको लागि सन्तानको हिसाबले मध्यम समय देखिन्छ भने कुनै कुनै हिसाबमा मध्यम देखिए तापनि तपाईँ शक्तिशालीको हिसाबमा अगाडि आउन सक्नुहुनेछ। तपाईँमा बौद्धिकता छ, क्षमता छ, मेहनत छ, इमान्दारिता छ, सबै कुराको एक मुष्ट इन्भेस्टको कारणले गर्दा तपाईँ शक्तिशाली बन्न सक्नुहुनेछ र 2078 साल तपाईँको लागि अत्यन्त शुभ र शक्तिशाली हुनेछ। मीन राशि, कन्या राशि, कर्कट राशि र मिथुन राशि 2078 सालमा शक्तिशाली बन्ने राशिहरू हुन्। यी करोडपति हुने राशिहरूमध्ये पर्दैनन् वा पर्छन् भने पनि तपाईँ करोडपति पनि बन्नुहुन्छ र शक्तिशाली पनि बन्न सक्नुहुन्छ। तपाईँको दुवै हातमा लड्डु हुन सक्ने अवस्था चाहिँ देखिन्छ, विशेष गरेर यो चार राशिको बारेमा। यस्तै राशिसँग जोडिएर विभिन्न किसिमको भिडियो लिएर आउनेछौँ। जेसेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.
Namah Shivaya.